राजाको बोली के अरे बन्दुकको गोली। त्यसका कारणले क्षेत्री पनि तल्लो जात हुन पुग्यो। अरू पनि यहाँका किराँत यत्रो सभ्यता भएका पनि जगली सठे पाखे तिग्रे खर्पाने ढाक्रे चिम्से थेप्चे डल्ले पुड्के गान्ठे अब चचे पाडे भेडे अब किरुवा चिथुवा त गन्धे सिने हुन पुगे। हाम्रो पनि त्यही हालत भयो, उनीहरूको पनि त्यही हालत भयो। खसिया भन्दा पनि मलाई चित्त दुख्ने भयो होइन।
दुःख छ,
अब खबरे टाटे हुइया बाँधिराखे चिस भन्यो भने पनि मलाई चित्त दुख्ने भयो होइन।
दुख्ने
जस्तो अब हाम्रा पुर्खाहरू अब पश्चिमी नेपालबाट चाहिँ उहाँ बर्मा थाइल्यान्डसम्म पुगे। अब तिमीहरूलाई चाहिँ अब यो अब भतुवा भन्दाखेरि तिमीहरू चाहिँ अब यो चाहिँ के अरे शरणार्थी भन्दा पनि हामीलाई पनि चित्त दुख्छ
खसको इतिहास जस्तो पश्चिममा राज्य थियो त्यहाँ होइन, पश्चिममा त्यो कुराहरू खस इतिहासको त्यहाँको राज्य राजाको विषयमा केही बताइदिनुहोस् न।
होइन।
पश्चिम त्यहाँ त इतिहास ठुलो इतिहास छ, धेरै पुरानो इतिहास छ त्यसमा।
अब तपाईँ होइन जस्तो पूर्वमा किराँतहरूको सभ्यता भए जस्तै होइन, हाम्रो पश्चिममा नि खस सभ्यता थियो, यो बिचमा पनि नेवा सभ्यता थियो, तलतिर पनि मिथिला सभ्यता थियो, उता चाहिँ लुम्बिनीतिर पनि लुम्बिनी सभ्यता थियो होइन।
थियो
सभ्यता यहाँ धेरै थिए। तपाईँको चाहिँ यो चाडा मात्रै सभ्यता होइन, सभ्यता चाहिँ तपाईँको यो मेरो विचारले मैले अब धेरै अब राईका, लिम्बूका, तामाङका, गुरुङका, मगरका, नेवारका, सुनारका, शेर्पाका, कोचेका, मेचेका, धिमालका, सुयालका यी व्यक्तिहरू ठुला जान्ने बुद्धिजीवी बुद्धिहरूसँग बुझ्दाखेरि यो सबै किराँतै पहिला रहेछन्।
पहिला
चिम्से भन्छ नि। जस्तो अब हाम्रा क्षेत्री बाहुनले अब मतवालीहरूलाई पहिले के भन्छ, जङ्गली स्वाटे पाके तिग्रे खरपरे ढाक्रे चिम्से थेप्चे डल्ले पुड्के गान्ठे अनि जडिया रक्सिया गन्धे सिने च्वाचे पाडे भेडे अब के अरे किरुवा चितुवा भन्थे क्या।
भन्थे
म सानो हुँदाखेरि के गर्छ भनेर म बुझ्थेँ, तर त्यो त हेपेर भनेको छ नि त, हेपेर भनेको नि। अब खेतला गोठाला नोकर चाकर हली भनेर चाहिँ तल्लो उसमा अब हामीले पनि बाहुनले हलो जोत्नु होइन थियो, हामीलाई पनि अब जेजेमान भएर उनीहरूका जेजेमान भएर उनीहरूको हलो कोदालो गरिदिनु पर्ने, ईश्वरका सन्तानले त हलो जोत्नु नहुने, भूमि खन्नु नहुने, त्यस्तो प्रथा थियो। त्यो लगाइएको धर्मका कारणले राजालाई हात लिएपछि राजाको बोली के अरे बन्दुकको गोली। त्यसका कारणले क्षेत्री पनि तल्लो जात हुन पुग्यो। अरू पनि यहाँका किराँत यत्रो सभ्यता भएका पनि जगली सठे पाखे तिग्रे खर्पाने ढाक्रे चिम्से थेप्चे डल्ले पुड्के गान्ठे अब चचे पाडे भेडे अब किरुवा चिथुवा त गन्धे सिने हुन पुगे। हाम्रो पनि त्यही हालत भयो, उनीहरूको पनि त्यही हालत भयो। अब यो खसत्र र सशस्त्र
तपाईँहरूलाई चाहिँ कसरी गाली गर्थे? तपाईँहरूलाई चाहिँ कसरी गाली गर्थे खसलाई?
त खसत्र भनेर चाहिँ यसको त नि अब त्यो चाहिँ तपाईँको पिट्ले खुला पिट्ले बस्ने अब स्याल खत्री यस्तो चाहिँ खबर टाटो खै बाँधिराखेको छैन। अघि हुँदैन थियो, मकै चोर्न गएछ बाँधेर राखेको छन्, हानी तातो भनेर सहरले खबरै तातो उयो भनिन्छ, यता चाहिँ बाँधिराखेछिस् भने अब बाँधेर राखेको छ नि त चोर्न गयो भने त। त्यस्तो हामीलाई पनि त्यस्तो अपशब्द प्रयोग गरिएको हामीलाई पनि थियो। त्यो राजाले अनपढ नपढेका अब ज्ञान नभएका चेतना नभएका मान्छेले त्यतिखेर जे भयो त्यो भयो, ती कुराहरू अब बिर्सिए, ती कुराहरू अपशब्द भए पनि जे भए पनि त्यतिखेरको समयमा राम्रो भए पनि नराम्रो भए पनि अब हामीले बिर्सिएर नयाँ युगमा प्रवेश गरिएको छ, नयाँ तपाईँको चाहिँ युगको प्रारम्भ भएको छ। अब त्यस्ता उहिलेका कुरा खुइलेर गए, ती कुरा बिर्सिने, अब सम्मानै गरेर राख्नु तर बिर्सिने भन्ने होइन नि। अब जस्तो मलाई अब खसिया भन्दा पनि मलाई चित्त दुख्ने भयो होइन।
दुःख छ,
अब खबरे टाटे हुइया बाँधिराखे चिस भन्यो भने पनि मलाई चित्त दुख्ने भयो होइन।
दुख्ने
जस्तो अब हाम्रा पुर्खाहरू अब पश्चिमी नेपालबाट चाहिँ उहाँ बर्मा थाइल्यान्डसम्म पुगे। अब तिमीहरूलाई चाहिँ अब यो अब भतुवा भन्दाखेरि तिमीहरू चाहिँ अब यो चाहिँ के अरे शरणार्थी भन्दा पनि हामीलाई पनि चित्त दुख्छ।
दुख्छ
त्यस्तो शब्द कसैले गर्नु हुँदैन। नेपालभित्र बस्ने नेपाली सबै हौँ, तर सबैले सबै अधिकार प्रयोग गर्न पाउनुपर्छ।
सबै हो।
एकले अर्कालाई चाहिँ थिचोमिचो गरेर चाहिँ अपशब्द नराम्रा शब्द गर्नु हुँदैन। कानुन सबैलाई राज्यको लाग्नुपर्छ। कुरा बुझ्नुभयो त? अब संविधानले त छै छुटो त बन्द गर्यो। अब अहिले त दलित भन्न त पाइँदैन नि त, पाइन्छ?
उही प्राविधिक थियो, उसले हलो बनाउँथ्यो, उसले फाली बनाउँथ्यो, उसले खुकुरी बनाउँथ्यो, उसले दौरा सुरुवाल सिलाउँथ्यो, उसले चाहिँ तपाईँको चोला पटुवा सिलाउँथ्यो, उसले छाला जुत्ता बनाउँथ्यो। उनीहरूलाई चाहिँ तल झारियो। किन? त्यो उनीहरू प्राविधिक ज्ञान भएका व्यक्तिले हतियार बनाएर मेरो सत्ता लिन्छ भन्ने डर भएपछि राजालाई त्यसका आउरे बाउरे भरौटिया मतियारले चाहिँ नि यिनीहरूलाई जात झार्नुपर्छ भएर राखिएको मात्रै। त्यो कुनै मान्छे तल्लो जात माथिल्लो जात यताउता चिन्छे थेप्चे अब निग्रो यो ऊ भन्ने पनि होइन। यो त हावापानीले अब विज्ञानको प्रमाण हावापानीले अब पूर्व जाने मान्छेको चिम्से हुँदो रहेछ, दक्षिणतिर चाहिँ गर्मी ठुलो उष्मा बढ्ने त यो ठुला ऊ भएको अब आँखा पनि चिम्सा चाहिँ गाला ठुला भएका केस पनि मोटा यो हुँदो रहेछ। बिच भागमा चाहिँ राम्रो हावापानी भए गोरा जस्ता भए हामी चाहिँ अब खसहरू आर्यहरू त्यस्तो भयो। यो प्रकृतिको नियमअनुसार हावापानीका कारणले मान्छेको अनुहार फरक फरक भएको हो नि, कुरा बुझ्नुभयो त। त्यसो भएको हुनाले अब यो नेपाल भूमि हो, यहाँ सबैले मिलेर बस्नुपर्छ। यो चाहिँ सबैले चाहिँ विकास गरियो भने हामी पनि स्विजरल्यान्ड, अमेरिका, अब जापान जस्तो हामी हुन सक्छौँ नि। एक्लै अर्काको विरोध गरेर धर्मको विरोध, धर्म भनेको त मान्छेले मान्ने हो, धारणा गर्ने कुरा मात्रै हो नि, आस्था मात्रै हो नि त। देवताले चाहिँ मन्दिरमा गएर 100को लड्डु चढाएर 1 करोडको वरदान मागेर त केही हुँदैन। पुसमा पानी खन्याउँदा पनि अब तपाईँको आछि भन्दैन, चैता घाममा आगो लाउँदा पनि आथा परो भन्दैन। त्यो मान्छेले स्थापना गरेको चिज हो नि, चाहे मस्टमा होस्, चाहे मुन्नुमा होस्, चाहे अब त बाइबलमा होस्, चाहे चाहिँ कुरानमा होस्, चाहे चाहिँ नि अब त्रिपिटकमा होस्, सबैमा त्यो मान्छेले बनाएको चिज हो। त्यसले त्यसका लागि चाहिँ आग्रह पूर्वाग्रह र रिसाउनु, बाँध्नु, जुझ्नु, मेरो घटो तेरो बडो तेरो यस्तो भन्नु हुँदैन कुरा। देउता त अब जसले तपाईँको खुसी तपाईँ मान्नुहुन्छ, मेरो खुसीले म मान्छु, अर्का खुसीले अर्को मान्छ। अब कसैका आस्थामाथि कुठाराघात गर्नु हुँदैन।
नेपाल सरकारले तपाईँहरूको खस मस्टोलाई चाहिँ कतिको हेरिरहेछ? नेपाल सरकारको
होइन, अब हामीले भर्खर उजागर गऱ्यौँ, अब मान्छेहरूलाई पनि जागर पनि गर्दैछौँ होइन। अब मान्छेलाई अब चेतना पनि आउँदैछ है। अब हामीले यो काजक्रिया गऱ्यो भने 3 दिने र 5 दिने पद्धति राखेको छ। पितरको सम्झना श्राद्ध गर्ने पनि हामीले आफ्नै राखेको छ। विवाह गर्ने पनि मण्डप हामीले आफ्नै तरिकाले राखेको छ। जुन हाम्रा पुर्खा पिता पुर्खाहरूले मानिआएको, गरिआएको, ल्याइआएको, चलाइ ल्याएको कुराहरूलाई यहाँ उजागर गरिएको छ। कसैको लागि गरिएको होइन। हाम्रा इच्छा हुनेले मान्छ, इच्छा नहुनेले अब मन मिल्ने, धर्म मान्ने जोडिँदै आउँछ, अब नमान्ने जाने छोडिँदै जान्छ। अब कोही क्रिस्चियन पनि भयो होलान्, कोही हिन्दू पनि भयो होलान्, कोही बुद्ध पनि भयो होलान्, कोही किराँत पनि भयो होलान्, अब कोही बुद्धिस्ट पनि भयो, कोही बम्पो पनि भयो होलान्, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो चाहिँ शास्त्रबद्ध भएको थिएन, दुःख मानेका थिए मान्छेले भने अब दुःख मान्नु परेन। आफ्नै पुर्खाको इतिहासलाई सम्झिएर म आफ्नै किसिमले चाहिँ आफ्नो संस्कार मान्छु भन्दा चाहिँ पायो। त्यो चाहिँ हामीले गऱ्यौँ।
तपाईँको संस्कार छ, वेशभूषा छ आफ्नो होइन, पश्चिममा
भाषै हो, मैले बोलेको भाषै हो, हाम्रो दौरा सुरुवालै हो होइन।
भाषा छ,
अब तपाईँको चाहिँ अब हाम्रो टोपी लामो पाल्ने धामीले त्यो चलन थियो, टोपी हामीले लाउने परापूर्वकालै चलन थियो। दौरा सुरुवाल दौराकै चाहिँ हाम्रो चोले भोटो दौराकै उ थियो। यो सबै अहिलेसम्म नेपालमा, नेपाल भन्ने देशै हाम्रा पुर्खाहरूले बनाएको, हाम्रा पुर्खाहरूले विजय गरेको, सबै मान्छेलाई बहसमा राखेको, नेपालको सूत्रपात हाम्रै पुर्खाले गरेको हुनाले यो भाषा पनि अब पृथ्वीनारायण शाहभन्दा अगाडि तपाईँको साम्राज्य चलाउने नागराजले पनि साम्राज्य चलाएको, त्योभन्दा अगाडि पनि भुरे टुक्रे राज्यहरू थिए, कैलाश हाम्रै हो थियो सबै, अब इन्डियाको कुमाउँ गढवालसम्म पछिसम्म पनि थियो होइन। अब पश्चिम हाम्रै चाहिँ नि अब हाई हुकुम चला तडक भडक गरेर तामझाम गरेर अब जरी बैरी भगाएर बसेका हाम्रा पुर्खाहरूले। त्यसो भएको हुनाले तपाईँको चाहिँ हामी यो ठाउँका भूमिपुत्र हौँ। हामी त राजाका कारणले, राजा विष्णु भगवान भएको कारणले अहिले जातमा पनि तल हुनु पर्यो, अब विदेशीका घोडा ठोक्नु पर्यो, पितृका नाउँमा, अब देउताका नाउँमा, पुर्खाका नाउँमा सारा कुरा गर्न पुग्यौँ। तर त्योबाट मुक्त पाउनको लागि यो मष्टो धर्म दर्शन, यो मष्टो धर्म दर्शन साथसाथै अब तपाईँको चाहिँ मैले उहाँ केन्द्रीय पुस्तकालय टियुको चाहिँ केन्द्रीय पुस्तकालयकोबाट चाहिँ ISBN number चाहिँ लिइसकेको छ। शास्त्र पनि अब तुरुन्तै प्रकाशित हुँदैछ, शास्त्र छुट्टै आउँदैछ।
छुट्टै आउँदैछ शास्त्र,
त्यसलाई चाहिँ हामीले मिलाएर हामीले कसैको न किराँतको हामी विरोध गर्छौँ, न हिन्दूको हामी विरोध गर्छौँ, न बुद्धको हामी विरोध गर्छौँ, न मुस्लिमको गर्छौँ, न उ गर्छौँ। सबैले आफ्नो आस्था अनुसार मान्न पाउनुपर्छ।
सबैलाई सम्मान गर्नु हुँदो रहेछ, सबैलाई सम्मान गर्नु।
सबैलाई समान मार्छ यो किताबले त। मै गर्छु, अब मैले लेखेको किताब त नगर्ने कुरै भएन नि। यहाँ कसैले विरोध जन्माउनु पर्ने कुरै छैन। नेपाल भूमिको देउता मानौँ भन्यौँ हामीले, त्यसमा के नराम्रो भन्यौँ? नेपालका चाहिँ मानौँ भन्यौँ त हामीले त, विदेशका नमानौँ भन्यौँ।
अब मान्छौँ हामी विदेशका भन्दा नि हामीले रोक्छौँ छैन, इच्छा छ तिमीले उतैको विश्वास हो भने तिम्रो अधिकारको कुरा हो, विरोध कसैको गर्नु हुँदैन।
उनीहरूको अधिकारको कुरा हो, अधिकारको कुरा हो।
तपाईँ अल्लाह मान्न पनि सक्नुहुन्छ, प्रभु यीशु जिसस मान्न पनि सक्नुहुन्छ, रामकृष्ण ब्रह्मा विष्णु शिव हनुमान लक्ष्मी सरस्वती पनि मान्न सक्नुहुन्छ, अब यहाँ मष्ट भवानी पनि मान्न सक्नुहुन्छ, तागेरा निमा भुवाङ पनि मान्न सक्नुहुन्छ, बुद्ध पञ्चबुद्ध धोवान्चुक बुद्ध अब कर्कछुन्द बुद्ध पनि मान्न सक्नुहुन्छ होइन। र त्यो आफ्नो आस्था जता छ, आफूलाई विश्वास जता लाग्छ, आफ्नो शरीरलाई, आफ्नो पुस्ता दर पुस्तालाई, आफ्नो आत्मालाई के गर्दा चाहिँ राम्रो हुन्छ, तृप्त हुन्छ, त्यो गर्न अब स्वतन्त्र छ, त्यसको लागि कसैले विरोध गर्नु हुँदैन।
त्यो त स्वतन्त्र हुँदैन,
यसलाई सपोर्ट गरिदिनुपर्छ, सबैले सबैको धर्मको सपोर्ट गर्नुपर्छ। अब उसले बोलाएका कार्यमा जानुपर्छ, हाम्रामा पनि बोलाएको ठाउँमा आउनुपर्छ। आग्रह पूर्वाग्रह राख्नु हुँदैन, किन फाटेर फुटेर बाजेर जुधेर केही हुँदैन, जुटेर अब मिलेर जुटेर मात्रै काम हुन्छ नि।
हुँदैन।
लाग्नुपर्छ, जाग्नुपर्छ, मिल्नुपर्छ, जुट्नुपर्छ, अनि तपाईँको देश पनि विकास हुन्छ, आफ्नो आस्थाको पनि विकास हुन्छ, आफ्नो आस्थाको पनि भरोसा हुन्छ। अब आस्था मात्रै होइन, भरोसा पनि हुन्छ। त्यसो भएको हुनाले अब हामीले ती कुराहरूलाई बुझ्नुपर्छ।
धार्मिक सद्भाव रहेछ तपाईँहरूकोमा राम्रो।
हाम्रोमा त धार्मिक सद्भाव छ नि, हामी कसैको विरोध गर्दैनौँ, न हामी विरोध राईको गर्छौँ, न लिम्बूको गर्छौँ, न बाहुनको गर्छौँ, न तामाङहरूको बुद्धिस्टहरूको गर्छौँ, न मुसलमानकोहरू गर्छौँ, न हामी क्रिस्चियन मानेको कसैको, सबैलाई स्वागत गर्छौँ। यो मष्ट धर्मले सबै, यो हाम्रो मष्ट धर्म त सबैले भने प्रकृतिको पूजा हो। अब बिहान बेलुका पितृको पूजा संसारका सबै मान्छेले गर्छन्, सबैले धुप बाल्नु भनेकै पितृको पूजा हो। त्यसो भएको हुनाले हामी अर्काको विरोध गर्दैनौँ। ल अब हस्।
ल।